यो योजनाको बारेमा बताइदिनु अध्यक्षज्यू, यो योजना कहाँबाट, कति बजेटमा, कसरी काम सञ्चालन गरिँदैछ भन्ने बारे।
यो योजना प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट 40 लाखको यसमा 40 लाख रकमको हिसाबले विद्यालय व्यवस्थापन समितिको जिम्मा विशेष गरी अध्यक्ष भएको नाताले मेरो जिम्मा हो,
अनि बिद्यालय व्यवस्थापन समिति मार्फत यो 40 लाखको योजना कार्यान्वयन गराउँदै हुनुहुन्छ।
गराउँदै हुनुहुन्छ।
अहिले यो 40 लाखको योजना अन्तर्गत यो भवन निर्माण गर्दै गर्दा जो बिम र वाल बिचको फरक देखिएको छ नि, जस्तो बिम कोही बाहिर कोही भित्र, त्यसै गरी वाल कोही बाहिर कोही भित्र 4-5 सेन्टीभन्दा बढीको फरक देखिएको छ। यो समस्या खास किन आएको हो यहाँ?
अब यसमा तपाईँ पत्रकारजी, तपाईँले पनि देखिहाल्नुभयो, तल्लो संरचना मान्य यज्ञबहादुर बोगटीको संसद विकास कोषको रकमबाट हो। नगरले टेन्डर गर्यो, हाम्रै काजी साहबले उहाँको टेन्डर पाउनुभयो, उहाँले तल्लो तल्लो बनायो। हामीले जब माथिल्लो तल्लो थप्नका लागि पनि यो हाम्रो 4 कोठे भवन दुई दुई कोठा माथि नै थप्नु, 2 कोठा तल 2 कोठा माथि भन्ने प्रदेश सरकारको नीति हो। हाम्रो ठुलो सहयोग प्रयासमा, हाम्रो अग्रजहरूको प्रयासमा यो यसै माथि नै बनाउनु त हाम्रो जग्गा छैन भन्ने खालको हामीले डेलिगेसन धनगढीसम्म पुगेर सामाजिक मन्त्रालयबाट कट्टी गरी माथि नै तल्लो थप्ने प्रयास गऱ्यौँ। त्यसपछि समितिको मिटिङ बस्यो। अब समितिको मिटिङमा अब कसले बनाउने त भन्ने खालको कुरा उठ्यो। त्यसमा अब यहाँभन्दा अगाडिका विगतका कुराहरू छन्। यहाँ विगतका कुराहरूमा त अझै पनि विद्यालय रुपियाँ तिर्न बाँकी छ। अब हेड सरले एक्सन लिनुभयो, म अरूलाई दायाँ बायाँ गर्दैन, म आफ्नो नेतृत्व मेरो आर्थिकमा मेरो कारोबार हुन्छ, व्यवस्थापन समितिले जिम्मा लिनुपर्छ, काम गर्नुपर्छ भन्ने खालको कुरा गऱ्यो। गरिसकेपछि हामीले जिम्मा लियौँ, जिम्मा लिएर इँटा फाल्यौँ, अनि अब मिस्त्री साथीहरूलाई ल्यायौँ। पिलर हाल्ने दौरानमा अनि त्यो छेउका 4वटा पिलर हाल्ला, बिचका पिलरहरू केही इन्ची भित्र, 4-5 इन्ची, 4 इन्ची जति भित्र छन् 3-4 पिलरहरू। अनि त्यसमा हामीले त्यो दिन काम रोकेर हाम्रो सामाजिक विकास मन्त्रालयको अफिस जिल्ला शिक्षा कार्यालयमा छ, उहाँका इन्जिनियरहरू हेर्नुहुन्छ, उहाँलाई बोलाएर उनको सहयोग, उनको सुझाव सल्लाहबाट हामीले यो पिलर त यो अब न उता सार्न सकिन्छ न अगाडि सार्न सकिन्छ, कसरी हुन्छ भन्ने खालको कुरा बुझेर ल अब यसरी हाल्नुहोस्, अब यसरी हाल्दाखेरि अब तपाईँ पिलर पनि नसार्न सकिने, अब बरु त्यो वालको पछाडि पिलरको पछाडि इँटाले पनि मिलाएर पनि त्यसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको उहाँकै निर्देशनमा उहाँकै सुझावमा हामीले यो काम अगाडि बढाएको।
यो भवन निर्माण आचार संहिता अन्तर्गत त यो बिम वालको बिचमा यो फरक 4-5 सेन्टीको फरक पऱ्यो भने यसलाई नियम विपरीत मान्छ। त्यो विषयमा तपाईँहरूले प्राविधिकसँग बुझ्दा के भन्यो प्राविधिकहरूले?
प्राविधिकले बनाउनुहोस् भनेको छ। आज बिहान पनि त्यो तपाईँको समस्या होइन, त्यो त तल्लो तलको समस्या भनेको छ हामीलाई। त्यो तल्लो तल्लो बनाउनेले समस्या भनेको छ। अब तल्लो तल्लो अहिले चुहिराखेको छ, हामी काम चालु गरिरहेका छौँ, तल्लो तल्लो पिल्लर 4-5 इन्ची दायाँ बायाँ छ भनेर अहिले फेसबुकमा हाल्ने, सञ्जालमा हाल्ने मान्छेले तल्लो चुहिराखेको चाहिँ त्यति बेला हाल्नु पऱ्यो नि। तल्लो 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 जथालिङ्ग छ, झ्याल बाङ्गा छन्, हरेक कुराहरू बाङ्गा छन्, त्यसैमा हाल्नु पऱ्यो नि त सर।
तपाईँ यो विद्यालयको व्यवस्थापन समिति अध्यक्ष हुँदै गर्दा तल्लो तला निर्माण भयो, त्यो बेला चाहिँ यो झ्यालहरू बाङ्गा भए, छतबाट पानी चुइने, बिमहरू बाङ्गा भए भनेर अहिले जो भन्नुभयो नि, त्यो बेला तपाईँहरूले त्यो विषयमा किन ध्यान नदिएको?
भयो। हामीले त सर, उसको ठेकको तल यो पिलरभन्दा तलका पिलरहरू यो गुणस्तरीय भएन भनेर सबै पिलर उधार्न लगाएको हौँ। हामीले जाने अनुसार, हामीले बुझे अनुसार यसै विद्यालयको प्राविधिक एउटा शिक्षक जो नगरको कन्टिन्युसीबाट उसलाई जिम्मा दिएको थियो इन्जिनियर सरले, उनले मजाले हेरिराखेको थियो। अब प्राविधिक उनले भन्दा त हाम्रोभन्दा त उनले बुझ्छ नि त सर, उनले हेरिराखेको छ, पिलर हेरेको छत हेरेको छ। अब हामीले त मसालाको अहिले निको भयो कि भने त्यो मात्रै हेर्न जान्छौँ, अब पिलर बाङ्गो कहाँ छ सोझो कहाँ छ भन्ने त हेर्न सक्दैन नि त सर। हामी प्राविधिक पनि होइन।
त्यसमा कमजोरी चाहिँ कसको देख्नुहुन्छ त?
कमजोरी सर अब कि नगरको इन्जिनियर न हेर्ने प्राविधिकको यहाँ जसलाई दिएको छ जिम्मा उसको, न ठेकेदारको, न काम गर्ने मान्छेको तल्लो तल्लामा।
अब तल्लो तलामा भएको मिस्टेकलाई सुधार गर्नुपर्नेमा तपाईँहरूले फेरि बिग्रेकै ठाउँमा माथिल्लो जो भवनको तला थप्नुभयो, यसले त भोलि पनि समस्या निम्तिने सम्भावना देखियो नि त।
हजुर, अब हामी त सर इन्जिनियरको प्राविधिकको सुझाव सल्लाह अनुसार हामीले काम अगाडि बढाएका हौँ। त्यसमा त हामीले 1 इन्ची अगाडि बढाउनु सर, एक दिन त लेबरलाई रोकेका छौँ हामीले, एक दिनको पारिश्रमिक दिएका छौँ उनको।
अनि सामाजिक विकास मन्त्रालयको जो मङ्गलसेनमा रहेको कार्यालयको प्राविधिकसँग बुझ्दा त तपाईँहरूले यो बिम हालेको विषयमा पनि आफूलाई जानकारी छैन भन्ने खालको प्रतिक्रिया दिएको भन्ने सुनिन्छ नि।
छ बिम हाल्दाखेरि सर को पिलर हाल्दा कि बिम पिलर हाल्दा त छ त सर, उहाँकै बिहानै उहाँसँग जहिले पनि मलाई कुरा गराउनुहोस्, म कुरा गर्छु।
पिल्लर हाल्दाखेरि।
पिलर हालेको दौरानमा त उहाँलाई बोलाएर पिलर हालेको हामीले सबै हिजोबाट सर।
यो छतको काम चाहिँ कहिलेबाट सुरु गर्नुभयो यहाँहरूले? हिजोबाट।
हजुर
हिजो चाहिँ तपाईँहरूको काम सुरु भयो, आज प्राविधिक आउनुभयो फेरि।
हजुर हजुर।
हिजो यो छतको काम सुरु गर्नुभन्दा अगाडि प्राविधिकज्यूले यहाँ निरीक्षण गर्नु भएन?
यसो सर हामीले भनेका हौँ, हामीले उहाँलाई बिम सरिया कति हाल्ने, यति दिनमा हामी हाल्छौँ भन्यौँ। हामीले अब लकडाउनको कारणले नआउनु सक्छन् भन्ने खालको हामीले जानकारी गराउन सकेनौँ, त्यसमा हाम्रो कमजोरी हुनसक्छ, त्यो कमजोरी हो होइन। हामी अब पिलर हाल्दैछौँ आउनुहोस् भन्ने हामीले सकेनौँ, किन भन्दाखेरि उहाँ एक्लै आज लकडाउनको कारणले यता बायाँ दायाँ जाँदैन, त्यो कारणले हामीले खबर गरेनौँ। संयोगवश आइदिनु भयो, उहाँले राम्रो छ, हाम्रो माथि छड हेर्नुभयो, बिम हेर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसमा तपाईँ पनि आइदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
अब जो भवन निर्माण आचार संहिता लगायत नियमको कुरा छ, त्यो नियमको कुरा हेर्दाखेरि वाल र बिम बिचको फरक 4-5 सेन्टिमिटरको फरक पऱ्यो भने त्यो नियमसङ्गत मानिँदैन। त्यही कारणले भोलि त्यो तपाईँहरूले निर्माण गरेको भवनमा समस्या आइदियो अथवा यो रकम फर्चोट भइदिएन, भुक्तानी भइदिएन भने चाहिँ के गर्नुहुन्छ त यहाँ?
अब यसमा त सर हामीले इन्जिनियरको सल्लाह अनुसार त्यही पिलर हालेका हौँ, बिम हालेका हौँ। उहाँले जिम्मा हामी लिन्छौँ भनेका छन् त। तलको पिलर, तलको स्टेज यसो छ, माथि तपाईँले कसरी सराउन सक्छौँ भनेको छ। उहाँसँग त आज बिहान पनि कुरा भएको, पिलर हाल्नका दिन पनि कुरा भएको छ।
भनेपछि यो जे जति काम भइरहेको छ माथिल्लो तलामा पनि जो 5-6 सेन्टिमिटरको फरक बिम र वालको बिचमा देखियो, त्यसमा प्राविधिकहरूले नै निर्देशन दिएअनुसार काम गर्नुभयो।
दियो हो सर, हो। त्यसमा त 100% हो। जति बेला तपाईँ इन्जिनियरको सामान्य कुरा गराउनुहुन्छ म गर्नु तयार छु।
अब के हुन्छ काम चाहिँ?
अब के भने उहाँले हामीले हिजोदेखि लेन्टर रोक्नुहोस् भनेको छ, लेन्टर रोकिदिएका छौँ, लेन्टर हाल्छौँ। त्यसपछि लेन्टर अब सिद्धियो भने सेटिङ खोलेर प्लास्टर गर्ने काम त्यो गर्छौँ, आफ्नो जिम्मा काम त गर्छौँ नि त सर हामी।
के के हो यो 40 लाखभित्र गर्नुपर्ने काम
40 लाखभित्र अबको प्लास्टर, फिनिसिङ, रङरोगन, झ्यालडोका सबै हो सर।
माथिल्लो तलाको?
माथिल्लो तल्लाको केही छैन सर।
तल्लो तलाको चाहिँ?
त्यो 54 लाख हो, परे ठेकदारसम्म यही छन्। अब उहाँको जति हो उहाँ रनिङ बिल लिइसक्नु भएको छ।
अनि सामाजिक विकास मन्त्रालयबाट योजना कार्यान्वयन हुँदै गर्दा सामाजिक विकास मन्त्रालयबाट खटिएका इन्जिनियरले चाहिँ यो माथिल्लो तलामा समस्या देखिनुको कारण तल्लो तला हो भन्नुभयो।
तल्लो हो भनेको छ, अहिलेसम्म भनेको छ। तपाईँ अब अलिक बिहान अलिक छिटो आइदिनु भएको तपाईँको सामान्य कुरा हुन्थ्यो। इन्जिनियरसँग बुझ्नुहोस् अझ गएर भनौँ
भनेपछि यो तल्लो तला मिस्टेक भयो, यसका कारणले माथि मिस्टेक भयो भने काम गर्दा फरक पर्दैन भन्ने उनीहरूको दाबी हो।
पर्दैन दाबी। अब गर्ने के हो भने उनीहरूले अब त्यो अब तलको त्यो छडलाई पर सार्नु छैन, ओह्र सार्नु छैन, अब गर्ने के त्यसैमाथि हाल्नुहोस्, 4-5 इन्चीको फरक हुन्छ, त्यसलाई अलिकति बिचमा इँटा लगाएर पनि मिलाउन सकिन्छ भने
इँटा लगाएर मिलाउँदा पनि मान्ने चाहिँ हुन्छ उहाँहरूको भनाइमा।
हुन्छ अरे। हुन्छ हुन्छ सर।
ए, अब यो योजनाका विषयमा कुनै पनि समस्या आएको खण्डमा तपाईँहरूभन्दा पनि प्राविधिक चाहिँ उनीहरू जिम्मेवार हुने हो।
पिल्लरको समस्यामा सर छत चुयो दुनियाँदार गऱ्यो, हामीले हालिराखेका छौँ, हामी जिम्मेवारी लिन्छौँ। पिल्लरको विषयमा जुन भित्रको छ नि उहाँलाई सोधेर उहाँकै निर्देशनमा हामीले हालेका हौँ, त्यसमा हाम्रो केही कमजोरी छैन। उहाँ प्राविधिक सल्लाह लिएर गरेका हौँ। आज बिहान पनि कुरा भयो, पहिला उनीहरूले हाल्नका दिन पनि उनीहरूलाई ल्याएर कुरा भएको।
यो साइट कसले हेरिराख्नु भएको छ त्यो सामाजिक मन्त्रालयको?
म ठ्याक्कै नाम क्या ठ्याक्कै सर मलाई नाम त थाहा भएन, एउटा अहिले हुन् कि थाहा नै महर खै थाहा, मैले इन्जिनियरको नाम त ठ्याक्कै थाहा पाउँदैन म सर होइन।
महर
हेड सर सब कन्ट्याक्ट गर्ने सब हेड सर हुन्। हेड सर हाम्रो अब यो कोरोनाका कारणले बितिसक्नु भयो होइन सर। हेर्ने हेड सर सब जिम्मा उही लिइरहेका थिए, हामी काम मात्रै गरिरहेका थियौँ सर। सोध्ने पुछ्ने दुनियाँका आर्थिकको काम सब उनको जिम्मा हो सर।
भने तपाईँको भनाइमा माथिको बिम र पिल्लर बिचमा फरक देखिए पनि नियम मिलेन भने तापनि अब तपाईँहरूले गरिराख्नु भएको काम चाहिँ ती प्राविधिकहरूको निर्देशनमा भनौँ अथवा उनीहरूको प्रत्यक्ष निगरानीमै भइरहेछ।
निगरानीमा गरेको छु सर, त्यो हो।
अनि अघि तपाईँले जो भन्नुभयो नि सुरुमा हामीले छतमा 12को रड हाल्नुपर्ने ठाउँमा 16को हाल्यौँ भनेर, बढीको हाल्यौँ भनेर।
होइन यो अगाडिको छतमा यो अगाडिको पिल्लर छ नि सर, जो देखिन्छ बरान्डाको अगाडिको, त्यसमा नबुझेर हामीले हालेको सर।
हजुर, बरान्डा, हजुर। के के भयो त्यहाँ मिस्टेक?
त्यहाँ 12को हाल्ने ठाउँमा 16को हालिदियो, बढीको हाल्नुभयो।
बढीको हाल्नुभयो। अनि प्राविधिकज्यूको भनाइ
अब किन हाल्नुभयो भन्यो, अब त्यो निकाल्नु छैन किन, अब गयो हाम्रो गयो त सर, अब हाल्ने
त्यसको मूल्याङ्कन चाहिँ हुँदैन।
हुँदैन हुँदैन सर। अब त्यो 40 लाखभित्र जति आउने हो आउने हो, त्योभन्दा बढी थप्दैन नि त सर।
हुन्छ, धन्यवाद।
ल ल।